Warm greetings to all. यो भिडियोमा चाहिँ हामी बनाना राइजोम विभिलको बारेमा चाहिँ इन डिटेल चाहिँ डिस्कसन गर्छौँ है त। Now let's begin our discussion. Banana rhizome weevil scientific name भनेको चाहिँ कस्मोपोलाइट्स सोडिडस, अर्डर चाहिँ कोलिप्टेरामा पर्छ भने फ्यामिली भनेको चाहिँ कुर्कुलियोनिडियामा चाहिँ पर्छ है त। बनाना राइजोम विभिल भनेको चाहिँ बनानाको केसमा चाहिँ सिरियस इन्सेक्ट पेस्ट भनेर चाहिँ कन्सिडर गरिन्छ। The adult weevil is black and measure 10 to 15 mm body length भनेको छ। एडल्ट विभिल चाहिँ ब्ल्याक कलरको हुन्छ। त्यसै गरी बडी लेन्थको कुरा गर्दाखेरि चाहिँ 10 to 15 mm body length हुन्छ। यो विभिल चाहिँ नक्टर्नल्ली एक्टिभ हुन्छ है। नक्टर्नल्ली एक्टिभ भनेको चाहिँ नाइट टाइममा चाहिँ एक्टिभ हुन्छ र भेरी ससेप्टेबल टु डेसिकेसन भनेको छ है। ड्राई कन्डिसन भयो भने चाहिँ यो चाहिँ धेरै ससेप्टेबल हुन्छ, ड्राई कन्डिसनमा चाहिँ यो मर्ने गर्छ। बनाना राइजोम विभिलको लागि चाहिँ मोइस्ट ह्युमिड इन्भाइरोमेन्ट चाहिँ चाहिन्छ, जुन चाहिँ कहाँनिर प्रेजेन्ट हुन्छ भन्दाखेरि चाहिँ बनानाको राइजोममा, स्युडोस्टेममा र soil near the plant base. Plant बेसको वरिपरि भएको सोइलमा चाहिँ के हुन्छ, मोइस्ट कन्डिसन हुन्छ है, जहाँनिर चाहिँ ह्युमिडिटी चाहिँ बढी हुन्छ र डेसिकेसनको रिस्क चाहिँ कम हुन्छ। त्यहाँनिर चाहिँ यो बनाना राइजोम विभिल चाहिँ रिसाइड हुन्छ है, बस्ने गर्छ। The abdominal region of banana rhizome weevil is fully covered by hard elytra भनेको छ है। राइजोम विभिलको चाहिँ एब्डोमिनल रिजनलाई चाहिँ हार्ड इलाइट्राले चाहिँ कभर गरेको हुन्छ। लाइफ साइकलको कुरा गर्दाखेरि चाहिँ एडल्ट फिमेलले egg singly in small cavities of pseudostem above the ground level, in the upper part of the culm, in roots near the soil surface and at the end of the cut stems भनेको छ। एडल्ट फिमेलले चाहिँ एग्सहरू चाहिँ सिङ्गली ले गर्ने गर्छ। कहाँनिर ले गर्छ भन्दाखेरि चाहिँ स्युडोस्टेममा चाहिँ ले गर्ने काम गर्छ। स्युडोस्टेम जहाँनिर चाहिँ क्याभिटिजहरू चाहिँ बनाएको हुन्छ त्यहाँनिर चाहिँ ले गर्छ, अथवा रुट्सको चाहिँ जुन कम पोर्सन हुन्छ त्यो upper part of the culm पोर्सनमा चाहिँ ले गर्ने गर्छ। त्यसै गरी at the end of the cut stems है, स्टेम्सहरूमा चाहिँ कट पोर्सन छ भने चाहिँ त्यहाँनिर चाहिँ गएर चाहिँ ले गर्ने गर्छ भन्ने कुरा भयो। एग ह्याचिङ चाहिँ एक हप्तामा हुन्छ भने हेड अफ the larva चाहिँ रेडिस ब्राउन कलरको हुन्छ, स्ट्रङ म्यान्डिबल्स प्रेजेन्ट हुन्छ भने लार्भल पिरियड चाहिँ 2 देखि 6 हप्तासम्म चाहिँ हुन्छ। After which pupation takes place in the holes bored by the grubs भनेको छ है। जहाँनिर चाहिँ ग्रब्सले चाहिँ प्वाल पारेको छ, पछि गएर लार्भा फुल्ली डेभलप भइसकेपछि प्युपेसन चाहिँ कहाँनिर हुन्छ भने त्यही ग्रब्सले प्वाल पारेकै ठाउँमा चाहिँ प्युपेसन चाहिँ टेक्स प्लेस गर्छ है। Adult emerges from the pupa after 2 weeks. Pupation चाहिँ 2 हप्तासम्म चाहिँ हुन्छ। After 2 weeks of pupation adult चाहिँ इमर्ज हुन्छ। न्युली इमर्ज विबिल्सहरू चाहिँ रेड ब्राउन कलरको हुन्छ, तर पछि फ्यु डेजमा चाहिँ त्यो रेड ब्राउनबाट चाहिँ ब्ल्याक कलरमा चाहिँ कन्भर्ट हुन्छ है त। नेचर अफ ड्यामेजको कुरा गर्दाखेरि चाहिँ विभिलले चाहिँ राइजोम अथवा स्युडोस्टेममा चाहिँ एग ले गर्छ। एग ह्याच भइसके पछाडि लार्भा निस्किन्छ। लार्भाले चाहिँ के गर्छ भने राइजोम भित्रभित्र खाँदै जान्छ र प्लान्टलाई चाहिँ विकेन बनाउने काम चाहिँ गर्छ भन्ने कुरा भयो। अब चाहिँ हामी बनाना राइजोम विभिलको चाहिँ म्यानेजमेन्टको बारेमा चाहिँ डिस्कसन गर्छौँ। हामीले चाहिँ जहिले पनि प्लान्टिङ गर्दाखेरि चाहिँ हेल्दी सकर्सहरू चाहिँ युज गर्नुपर्छ। त्यसै गरी नेक्स्ट पोइन्ट भनेको चाहिँ हामीले चाहिँ राइजोमलाई चाहिँ प्लान्टिङ गर्नुभन्दा 2 दिन अगाडि चाहिँ वाटरमा चाहिँ water along with insecticide mix भएको सोल्युसनमा चाहिँ सबमर्ज गर्नुपर्छ है। त्यसरी हामीले सबमर्ज गऱ्यौँ भने चाहिँ जुन राइजोममा लुकेर बसेको डिफ्रेन्ट स्टेजेस अफ पेस्ट छ होइन, त्यो चाहिँ के हुन्छ भने डिस्ट्रोय हुन्छ because of suffocation है। अनि यसरी चाहिँ हामीले सबमर्ज गर्दाखेरि चाहिँ पेस्टहरू कन्ट्रोल गर्न हेल्प गर्छ, प्लस नयाँ पेस्ट एट्याकलाई पनि प्रिभेन्ट गर्ने गर्छ भन्ने कुरा चाहिँ भयो है। त्यसै गरी नेक्स्ट पोइन्ट भनेको चाहिँ clean the rhizome with a knife to remove pest inside the rhizome भनेको चाहिँ हामीले चाहिँ राइजोमलाई चाहिँ नाइफले चाहिँ क्लिन गर्नुपर्छ। के को लागि भन्दाखेरि चाहिँ राइजोममा भएको पेस्टहरूलाई चाहिँ रिमुभ गर्नको लागि भनेर चाहिँ भनेको छ है। सो हामीले चाहिँ यसरी राइजोमलाई चाहिँ नाइफले चाहिँ राम्रोसित ट्रिम आउट गऱ्यौँ, कट गऱ्यौँ भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जुन राइजोममा बसेको छ विभिलको एग्स हुनसक्छ, लार्भा, प्युपा, एडल्ट होइन, त्यो सबै के हुन्छ, डिस्ट्रोय हुन्छ है। By cutting open the rhizome and cleaning it with a knife, the hidden pest can be expose and physically removed, interrupting the life cycle भनेको चाहिँ हामीले चाहिँ राइजोमलाई चाहिँ राम्रोसित चाहिँ अनवान्टेड पार्ट्सहरू चाहिँ नाइफले हटायौँ भने चाहिँ के हुन्छ भन्दाखेरि जुन चाहिँ different stages of banana rhizome weevil चाहिँ लुकेर बसेको हुन्छ त्यो चाहिँ डिस्टर्ब हुन्छ र डिस्ट्रोय हुन्छ, जसले गर्दाखेरि ओभरअल यो बनाना राइजोम विभिलको चाहिँ लाइफ साइकल चाहिँ डिस्ट्रोय हुन्छ भन्ने कुरा चाहिँ भयो। त्यसै गरी नेक्स्ट भनेको चाहिँ क्रप सेनिटेसन पनि इम्पोर्टेन्ट छ टु रिड्युस पेस्ट पपुलेसन। हामीले चाहिँ हार्भेस्टेड स्टेम र विड्सहरूलाई चाहिँ रिमुभ गर्नुपर्ने हुन्छ। त्यसै गरी हामीले चाहिँ बनानाको राम्रो कल्टिभेसन गर्नको लागि, बनानाको राम्रो यिल्ड लिनको लागि चाहिँ हामीले चाहिँ एनुअल कल्टिभेसन चाहिँ गर्नुपर्ने हुन्छ। हामीले कल्टिभेसन गर्नुभन्दा अगाडि चाहिँ पहिला प्रिभियस क्रपको चाहिँ बनानाको डेब्रिसहरू र अनवान्टेड हर्ब्सहरू, विड्सहरूलाई चाहिँ हामीले चाहिँ हटाउनु पर्ने हुन्छ। त्यसै गरी नेक्स्ट पोइन्ट भनेको चाहिँ cut pseudo stem of harvested plant and smear with mud to cover the cutting surface to prevent infection भनेको छ है। हामीले चाहिँ हार्भेस्टेड प्लान्टहरूको चाहिँ स्युडो स्टेमलाई चाहिँ कट गर्ने र त्यो स्युडो स्टेममाथि चाहिँ हामीले चाहिँ मडको चाहिँ स्मियर चाहिँ दलिदिने है, टु प्रिभेन्ट the infection भनेको चाहिँ। हामीले जुन हाम्रो स्युडो स्टेममा चाहिँ मडको स्मियर लगाइदियौँ भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ स्युडो स्टेम भनेको त मोइस्ट हुन्छ, अनि त्यसै गरी बनाना राइजोम विभिलको लागि त मोइस्ट इन्भाइरोमेन्ट फेभरेबल हुन्छ होइन। मोइस्ट इन्भाइरोमेन्टमा गएर मोइस्ट जहाँनिर छ त्यहीँनिर गएर त एग ले गर्ने हो नि त। सो त्यो मोइस्ट इन्भाइरोमेन्टमा चाहिँ अन्डा ले नगरोस् भनेर चाहिँ हामीले चाहिँ मडको चाहिँ स्मेयर लगाइदिन्छौँ है, that is to disturb the oviposition. त्यसै गरी इन्फेक्सन, ओभिपोजिसन भनेको त राइजोमलाई इन्फेक्सन नगरोस् भन्ने हो नि त, त्यो भनेको ब्यारियर फर इन्फेस्टिङ राइजोम। त्यसै गरी मिनिमाइजेस the इन्फेस्टेसन भन्न खोजेको त सिम्पली भन्नुपर्दाखेरि चाहिँ स्युडो स्टेम भनेको चाहिँ भर्खरै कट गरेको स्युडो स्टेम चाहिँ के हुन्छ भने फेभरेबल कन्डिसन चाहिँ प्रोभाइड गर्छ for laying the eggs for banana rhizome weevil. हामीले मडको स्मेयर राख्यौँ भने चाहिँ ओभिपोजिसनलाई डिस्टर्ब गर्छ, जसले गर्दाखेरि चाहिँ राइजोमलाई चाहिँ राइजोमलाई चाहिँ इन्फेक्ट गर्न चाहिँ सक्दैन है, that is barrier for infesting the राइजोमको रूपमा चाहिँ काम गर्छ भन्ने कुरा चाहिँ भयो। त्यसै गरी नेक्स्ट पोइन्ट भनेको चाहिँ over 99% mortality of weevils eggs and grubs are achieved when suckers is treated with hot water at 43 degree Celsius for 3 hours भनेको चाहिँ हामीले चाहिँ के पनि गर्न सक्छौँ भन्दाखेरि चाहिँ सकर्सहरूलाई चाहिँ हट वाटरमा 43 डिग्री सेल्सियस टेम्परेचर भएको हट वाटरमा चाहिँ 3 घन्टाको लागि चाहिँ हामीले डिप गऱ्यौँ भने चाहिँ विभिलको एग र ग्रब्सहरूको चाहिँ मोर्टालिटी 99% मोर्टालिटी चाहिँ एचिभ गर्न सकिन्छ भन्ने कुरा चाहिँ भयो। त्यसै गरी pseudostem trapping methods is also effective that attract adult weevils and application of neem powder effectively control weevils भनेको चाहिँ स्युडोस्टेम ट्र्यापिङ मेथड भनेको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ जहाँनिर चाहिँ हाम्रो बनाना प्लान्ट छ त्यसकै साइडमा चाहिँ हामीले चाहिँ cut section of banana pseudostem चाहिँ राखिदिन्छौँ होइन। हाम्रो यहाँनिर चाहिँ बनाना प्लान्ट छ भने चाहिँ हामीले यहाँनिर साइडमा चाहिँ कट गरेको चाहिँ स्युडोस्टेम चाहिँ राखिदिन्छौँ। यहाँनिर कट भएको सर्फेस छ, सो यो स्युडोस्टेम चाहिँ कस्तो भयो भने favourable place for laying the eggs by the adult banana rhizome weevil है। त्यसै गरी एडल्ट बनाना राइजोम विभिल चाहिँ यहाँनिर आएर चाहिँ बस्ने चान्स चाहिँ म्याक्सिमम हुन्छ। यसरी चाहिँ हामीले चाहिँ यो स्युडोस्टेममा चाहिँ एडल्ट बनाना राइजोम विभिललाई चाहिँ हामीले चाहिँ ट्र्याप गर्न सक्छौँ भनेर भनेको छ है। Pseudostem trapping method is also effective that attract adult weevils है। स्युडोस्टेम ट्र्यापिङ मेथड्समा चाहिँ के गरिन्छ भन्दाखेरि एडल्ट विभिल्सलाई चाहिँ ट्र्याप गर्ने गरिन्छ भन्ने कुरा चाहिँ भयो है। सो स्युडोस्टेम ट्र्यापिङ मेथडले चाहिँ के गर्छ भन्दाखेरि एडल्ट विभिल्सलाई चाहिँ ट्र्याप गर्ने काम गर्छ। त्यसै गरी हामीले निम पाउडरहरू युज गरेर पनि हामीले बनाना राइजोम विभिललाई चाहिँ कन्ट्रोल गर्न सक्छौँ भनेर भनेको छ। त्यसै गरी हामीले entomopathogenic fungi that is Beauveria bassiana र मेटार्जियम एनिसोफेली युज गरेर पनि बनाना राइजोम विभिललाई चाहिँ कन्ट्रोल गर्न सक्छौँ भनेर चाहिँ स्टडी भइरहेको छ भनेर चाहिँ लेखेको छ। त्यसै गरी नेक्स्ट पोइन्ट भनेको चाहिँ हामीले चाहिँ फेरोमोन ट्र्याप पनि युज गर्न सक्छौँ। कस्मोलियोर भन्ने ट्र्याप चाहिँ हामीले चाहिँ एक हेक्टरमा चाहिँ 5वटा ट्र्याप चाहिँ युज गर्न सक्छौँ। The position of trap should be change once in a month. एक महिनामा चाहिँ हामीले चाहिँ ट्र्यापको पोजिसनलाई चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। त्यसै गरी सोइल एप्लिकेसन अफ कार्बोफ्युरान है, कार्बोफ्युरान चाहिँ हामीले चाहिँ अप्लाई गर्न सक्छौँ at the rate of 20 gram per plant. कहिले भन्दाखेरि चाहिँ ड्युरिङ थर्ड, फिफ्थ र seventh month after planting. Planting गरेको तेस्रो, पाँचौँ र सातौँ महिनामा चाहिँ हामीले carbofuran at the rate of 20 gram per plant चाहिँ सोइल एप्लिकेसन गरेर पनि हामीले चाहिँ बनाना राइजोम विभिललाई चाहिँ कन्ट्रोल गर्न सक्छौँ। त्यसै गरी नेक्स्ट पोइन्ट भनेको चाहिँ in case of post planting infestation spray the pseudostem and drains around the base of the tree with chlorpyrifos 20 EC at the rate of 2.5 ml per litre भनेको छ है। पोस्ट प्लान्टिङ इन्फेस्टेसन भनेको छ है, प्लान्टिङ गरिसके पछाडि इन्फेस्टेसन भयो भने चाहिँ हामीले चाहिँ स्युडोस्टेममा र त्यसै गरी त्यो बनाना ट्रीको चाहिँ वरिपरिमा चाहिँ हामीले चाहिँ chlorpyrifos 20 EC at the rate of 2.5 ml per लिटरले चाहिँ हामीले चाहिँ स्प्रे गर्ने भनेर भनेको छ। After 1 week spray and drench with malathion 50 EC at the rate of 2 ml per litre भनेको छ है। एक हप्ता पछाडि चाहिँ हामीले चाहिँ स्प्रे गरेको एक हप्ता पछाडि चाहिँ हामीले malathion 50 EC at the rate of 2 ml per लिटरले चाहिँ हामीले चाहिँ फर्दर ड्रेन्च गर्नुपर्छ। त्यसरी चाहिँ हामीले कन्ट्रोल गर्न सक्छौँ भनेर भनेको छ। त्यसै गरी नेक्स्ट पोइन्ट भनेको चाहिँ cut the banana plant after harvest at the ground level and treat it with carbaryl 1 gram per litre or chlorpyrifos 2.5 ml per litre at the cut surface भनेको छ है। हामीले चाहिँ हार्भेस्ट गरिसकेपछि बनाना प्लान्टलाई चाहिँ ग्राउन्ड लेभलमै हुने गरेर चाहिँ कट गर्नुपर्छ र हामीले चाहिँ carbaryl 1 ग्राम पर लिटर अथवा क्लोरोपाइरिफस 2.5 ml पर लिटरले चाहिँ कट सर्फेसमा चाहिँ हामीले चाहिँ ट्रिट गर्नुपर्छ। त्यसरी पनि हामीले चाहिँ बनाना राइजोम विभिललाई चाहिँ कन्ट्रोल गर्न सक्छौँ भनेर चाहिँ भनेको छ है त।
अब चाहिँ हामी बनाना राइजोम विभिलको डायग्रामहरू हेर्छौँ है त। यो चाहिँ हाम्रो बनाना राइजोम विभिलको चाहिँ एडल्ट हो। एडल्टको कुरा गर्दाखेरि चाहिँ एडल्ट विभिल चाहिँ ब्ल्याक कलरको हुन्छ, जुन चाहिँ क्लियरली भिजिबल छ। त्यसै गरी यो राइजोम विभिलको चाहिँ बडी चाहिँ केले कभर गरेको हुन्छ भन्दाखेरि यो पछाडिको पोर्सन भनेको चाहिँ हार्ड इलाइट्रा हो है। हार्ड इलाइट्राले चाहिँ बडी चाहिँ कभर गरेको हुन्छ भन्ने कुरा चाहिँ भयो। त्यसै गरी चारवटा स्टेजेस हुन्छ, एग, ग्रब, प्युपा र एडल्ट हुन्छ। एगको कुरा गर्दाखेरि चाहिँ एग चाहिँ सिङ्गली ले गर्ने काम गर्छ भने ग्रबको कुरा गर्दाखेरि चाहिँ यो बडी चाहिँ व्हाइट कलरको हुन्छ भने हेड चाहिँ कस्तो हुन्छ, रेडिस ब्राउन कलरको चाहिँ हुन्छ भन्ने कुरा भयो। त्यसै गरी यो चाहिँ प्युपा भयो र यो चाहिँ एडल्ट भयो भन्ने कुरा भयो। त्यसै गरी बनाना राइजोम विभिलले ड्यामेज गर्दाखेरि चाहिँ बनानामा चाहिँ यस्तो सिम्टम्स चाहिँ देखिन्छ है। बनाना राइजोम विभिलले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ होल गर्ने काम गर्छ है। लार्भाले के गर्छ भन्दाखेरि होल गर्छ भनेर भनेको थियो नि त। सो होल गरेर चाहिँ यस्तो ब्ल्याक कलरको चाहिँ देखिन्छ है त। यहाँनिर क्लियरली लेखिएको छ, the rhizome culm weevil is a pest that burrows into the culm and rhizome of the banana plants, damaging the plant's vascular system, which can lead to wilting, stunted growth and reduced yield भनेको छ है। यो राइजोम कम विभिलले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ बनानाको चाहिँ राइजोम र कममा चाहिँ बरो गर्ने काम गर्छ। त्यसै गरी प्लान्टको भास्कुलर सिस्टमलाई ड्यामेज गर्छ, जसले गर्दाखेरि चाहिँ विल्टिङ हुन्छ, स्टन्टेड ग्रोथ हुन्छ र रिड्युस्ड यिल्ड हुन्छ। Presence of the dark colour tunnels in the rhizome, राइजोमको केसमा चाहिँ डार्क कलर टनेल्सहरू चाहिँ देखिन्छ भन्ने कुरा चाहिँ भयो। Symptoms of rhizome culm weevil इन्फेस्टेसनको कुरा गर्दाखेरि चाहिँ विल्टिङ अफ आउटर लिभ्सको कुरा गरिरहेको छ। किन भन्दाखेरि प्लान्टको चाहिँ भास्कुलर सिस्टमलाई नै लार्भाले ड्यामेज गरिदिएको हुन्छ नि त। भास्कुलर सिस्टम नै ड्यामेज भइसके पछाडि त राम्रोसित वाटर र फुडको सप्लाई हुँदैन, जसले गर्दाखेरि चाहिँ आउटर लिभ्सहरूको चाहिँ विल्टिङ हुन्छ। नेक्स्ट पोइन्ट भनेको चाहिँ स्टन्टेड ग्रोथ छ है। प्लान्टको भास्कुलर सिस्टमले राम्रोसित काम गरिरहेको छैन, फुडको राम्रोसित सप्लाई नै हुन सकेको छैन भने चाहिँ के हुन्छ, स्टन्टेड ग्रोथ हुन्छ। प्लान्टले आफ्नो फुल पोटेन्सियल जति हुनुपर्ने हाइट हो त्यति चाहिँ रिच गर्न सक्दैन। त्यसै गरी नेक्स्ट भनेको चाहिँ yellowing of the leaves in patches भनेको छ। Internal tissue damage results in uneven yellowing of the leaves भनेको चाहिँ भित्र भास्कुलर सिस्टम नै ड्यामेज भइसके पछाडि चाहिँ के हुन्छ भने uneven yellowing of the leaves, leaves चाहिँ जता पनि येलोइङ हुनसक्छ, लिभ्सहरूको चाहिँ येलोइङ चाहिँ प्याचेसमा चाहिँ हुन्छ भन्ने कुरा चाहिँ भन्यो है त। सो यसरी चाहिँ हामीले यो भिडियोमा चाहिँ बनाना राइजोम विभिलको बारेमा चाहिँ इन डिटेल चाहिँ डिस्कसन गऱ्यौँ। कहीँ कतै बुझेको छैन भने चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। Thank you for watching this video. Take care, stay safe, bye bye.